म कन्सर्न नेपाल क्यानाडाको एकजना सदस्य। र आज हामीले वासिङटन डिसीबाट, भर्जिनियाबाट क्यानाडा टोरन्टोको टुरमा रहनुभएका तिनजना व्यक्ति छु। खेम भट्टचन, डिसी नेपाल, प्रकाश नेपाल अन्तर्राष्ट्रिय साहित्यिक समाज अथवा ई नेपाली ट्रक, र उहाँहरूको साथमा सहभागी कुसुम भट्टचन, राधिका थापा, शोभा नेपाल। सबैजनालाई कन्सर्न नेपालको यो चियापान कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सँगसँगै मसँग टोरन्टोको बाट सहभागी सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म नाम परिचय जनाउन चाहन्छु। मसँग अटुवाबाट सुरेन उप्रेती, महासचिव Canada Nepal Solidarity for Peace, Suren Upreti हुनुहुन्छ। Doctor Kismat Bhandari, Canadian College of Educators हुनुहुन्छ किस्मतजी। नरबहादुर टन्डन, नेपाल पर्यटन बोर्डको पर्यटन दूत हुनुहुन्छ। माधव गजुरेलजी, प्रवक्ता नेपाली ट्रक एसोसिएसन। त्यस्तै गरी चन्द्र राईजी, कन्सर्न नेपाल क्यानाडा। अनिल थापाजी, जो हाम्रो एकमात्र रेडियो नेपाली रेडियो नमस्ते रेडियोको सिइओ हुनुहुन्छ र पूर्व अध्यक्ष एनआरएन क्यानाडा। त्यसरी सुभाष विक, कन्सर्न नेपाल क्यानाडाको यस प्रोग्रामको संयोजक हुनुहुन्छ। सुभाष। त्यसै गरिकन मसँग झलक पौडेल, कन्सर्न नेपाल क्यानाडाको सदस्य हुनुहुन्छ। आरोह उप्रेती, नेपाली युथ अटुवाबाट यो प्रोग्राममा पार्टिसिपेट गर्नुभएको छ। यहाँ सबैजनालाई म कार्यक्रममा पुनः एकपल्ट स्वागत गर्न चाहन्छु। र हाम्रो यस आज क्यानाडा हाम्रो क्यानाडा डे पनि हो। यस अवसरमा पनि म सबै सहभागीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र म यस सानो छोटो भेटघाट प्रोग्राममा आफ्नो मन्तव्यको लागि म खेम भट्टचनज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद। मन्तव्य भन्नुभयो, तर मन्तव्य भन्दा पनि यसो परिचय नै यसो टक्राउने जस्तो लाग्यो। क्यानाडाको यो टोरन्टो सहरमा साथीहरूले हामीसँग यसो सानो भेटघाट भए पनि यसो स्वागत कार्यक्रम राख्नुभएकोमा आयोजक संस्था कन्सर्न नेपाललाई धेरै धेरै धन्यवाद छ। र अब हामी पहिलोचोटि आएको होइन क्यानाडामा, सो तपाईँहरूसँग परिचयको लागि पनि यसो आफ्नो परिचय टक्राउँ कि भनेर सङ्घ संस्था हुनु हुनाले सङ्घ संस्थाकै कुरा यसो आफ्नो के छ परिचय म टक्राउन चाहन्छु। अनि यसमा आज एनआरएनको साथीहरू धेरै देखिराख्नु लागेन। एनआरएनमा यो लाइभबाट अहिले बिसी नेपाल र एनडिबीबाट लाइभबाट सबैले हेरिराख्नु भएको हुनाले सानो जानकारीको लागि पनि अमेरिकाको एनआरएनलाई अब सबैभन्दा धेरै सदस्य भएको मुलुक भनेर जुन लिने गरिएको छ, त्यो चाहिँ एनआरएन चाहिँ संसारभरिबाट हाम्रो एनआरएनका साथीहरूले जान्नुपर्ने कुरा थाहा पाउनुपर्ने कुरा मैले सानो सेयर गर्न चाहेको मात्रै। जस्तो कि एनआरएन अमेरिका पहिला चाहिँ एउटा सानो एउटा संस्थाले चलाइरहेको थियो। त्यो बेला चाहिँ एनआरएन चाहिँ सुसुप्त अवस्थामा थियो। जस्तै कि अहिले भगवान भट्टजी हुनुहुन्छ, जापानको एनआरएन च्याप्टरको अध्यक्ष पनि भएर सदस्यले भोट हालेको यस्तो विभिन्न अवस्थामा होइन त्यो बेला होइन। त्यस्तो बेलामा पनि एनआरएन चाहिँ सुनसान थियो अमेरिकामा। त्यो सब अरू अरू देशमा कता कता त्यस्तो सक्रिय छ एनआरएन, अमेरिकामै केही पनि छैन भनेर हामी केही व्यक्तिहरूलाई हामीलाई चिन्ता लाग्यो। चिन्ता लागेपछि हामीले के गर्यौँ भने एउटा संस्थाले गरिरहेको थियो, केही व्यक्तिहरूको हातमा थियो। अनि तपाईँहरूले काम गरेर गर्नुहोस्, होइन भने हामी गर्छौँ भनेर हामीले के गर्यौँ भने एनआरएन युएसए भनेर हामीले गठन गऱ्यौँ। आफै घोषणा गरिदियौँ एउटा कार्यक्रममा होइन। त्यसमा चाहिँ त्यो बेलाको एएनए सिमन ढुङ्गानाजी हुनुहुन्थ्यो होइन। कसरी उहाँले सिलेक्ट गर्नुभयो भने वासिङटन डिसीबाट म त्यहाँको अब अमेरिकन कन्सुल समितिको अध्यक्ष थिएँ म त्यो बेला। अनि जस्तै गरी एटलान्टाबाट राजा भयो, क्यालिफोर्नियाबाट उहाँको यस्तो स्थानीय अध्यक्ष भइराखेकाहरूलाई सिलेक्ट गरेर एनआरएन युएसए भनेर हामीले गठन गरेपछि अमेरिका दुईवटा एनआरएन हेर्नुहोस् है, अरू सबै देशमा एउटा छ, अमेरिकामा दुईवटा। भनेपछि दुईवटा एनआरएनमा कुन हो त एनआरएन धनी कुन हो त भन्नको लागि हाम्रो चाहिँ वार्ताहरू भए, धेरै वार्ताहरू चरणको वार्ता भयो हाम्रो। त्यो वार्तामा चाहिँ नमिलेपछि अब यो नसुन्ने भए काम पनि नगर्ने, सुन्न पनि नसुन्ने, अब चाहिँ मुद्दा दिने भनेर मुद्दा दिने एउटा कमिटी गठन भयो। हेर्नुहोस् है, मुद्दा दिएर लिएर गए पनि उहाँलाई छुटाएर चाहिँ एनआरएन अमेरिका सक्रिय गराउने भनेर अमेरिका एनआरएन एक्टिभिटी सक्रिय गराउनको लागि एउटा मुद्दा ल एक्सन कमिटी भनेर गठन भयो। त्यो मुद्दा दिने कमिटीको अध्यक्ष म खेम महर्जनलाई साथीहरूले चुन्नुभयो र मेरो जिम्मा चाहिँ अमेरिकाको अदालतमा मुद्दा कसरी दिने, वकिल हायर गर्ने, अब के लफडा त्यता म जाने मलाई जिम्मेवारी भयो, मिटिङको जिम्मा दियो है। त्यसपछि मैले के चाहिँ अब वकिलहरू पनि बुझ्ने, सबै बुझ्ने काम गरेँ। पछि मलाई लास्टमा के लाग्यो भने मुद्दा किन दिने, मुद्दा दियो भने फेरि अब अहिले एउटा संस्था, ठुलो संस्था होइन, अहिले कुन हालतमा छ मुद्दा दिँदाखेरि, त्यसरी सधैँ सुत्या सुतेको हुने हो कि चिन्ता आउला। मुद्दा दिएकै कारणले भोलि होइन जुलाई 15 पर्सि सबैभन्दा ठुलो कार्यक्रम गर्ने संस्था अहिले कुन हालत भयो, त्यस्तो पो हुयो कि मुद्दाले भनेर र समझदारीपन भएको कारणले भनौँ मुद्दा दिनपट्टि म लागिनँ र वार्ताबाटै समाधान गर्न भनेर अन्तिम वार्ता गरियो। अनि त्यो वार्ताले के निर्णय गर्यो भने बोस्टनमा एएनएको त्यो जुन त्यो गाउनको लफडा वर्ल्ड कप फलाना थियो नि, हो त्यो कन्भेन्सनमा सबैभन्दा ठुलो प्रोग्राम दुईवटा एनआरएनलाई मिसाउने, मिसाएर एउटै एनआरएन बनाउने भन्ने हाम्रो निर्णय भयो। त्यसपछि म चाहिँ भर्जिनियाबाट 12 घन्टा ड्राइभ गरेर बोस्टन पुगेँ। र त्यहाँ चाहिँ एनआरएनको एकता घोषणा कार्यक्रम भयो त्यहाँ बोस्टनमा। र त्यसरी त्यो बोस्टनमा घोषणा गरिएको त्यो एनआरएनको अहिलेको हालको एनआरएन अमेरिका हो, त्यो कुरो यहाँहरूले बुझिदिनु होला। र त्यसरी यदि हामीले मुद्दा दिएर कुनै दिने भए कुराहरू फस्छ भनेर नलागेको भए सायद अमेरिकामा अहिलेसम्म पनि सुसुप्त अवस्था पो हुन्थ्यो कि, अथवा केही मुद्दा दिएको भए त्यतिको हराउँथ्यो कि। अहिले आएर साथीहरूले सबैभन्दा ठुलो च्याप्टर भनेर जुन भन्नु पाउनुपर्छ नि, त्यो कुरो एउटा कुरो जानकारी। र अर्को चाहिँ परिचयलाई भन्नुपर्दा अब नर्थ अमेरिका छ नि, त्यसमा चाहिँ अमेरिका अहिले 700 चान्चुने संस्था भइसक्यो होइन अमेरिकामा, अमेरिका र क्यानाडामा गरेर। अब वासिङटन डिसीमा मात्रै 78 पुगिसक्यो, डिस्ट्रिक्ट बाल्टिमोरमा मात्रै 20-22 भइसक्यो, क्यालिफोर्नियामा त्यति छ गरेर टोटल जोड्दाखेरि 500 चान्चुन छ क्या। त्यति संस्थाको पहिलो संस्था आजभन्दा 52 वर्ष पहिला खुलेको यो नर्थ अमेरिका महादेशमा, यो अमेरिका क्यानाडामा सङ्घ संस्थाको चलन चलाएको, नेपाली कार्यक्रम आयोजना गर्ने, यस्तो चाहिँ कार्यक्रम गर्ने, शिक्षा कार्यक्रम गर्ने, मिटिङ गर्ने, नेपालीहरू ग्यादरिङ गर्ने चलन चलाएको संस्थाको नाम हो अमेरिका नेपाल सोसाइटी। त्यो चाहिँ आजभन्दा 52 वर्ष अगाडि दोस्रो विश्वयुद्ध भरभर सकिएर रहेछ र दोस्रो विश्वयुद्ध सकिएर पनि भियतनामको युद्ध भइरहेको रहेछ। त्यो बेला चाहिँ अमेरिकी सेनाको प्रमुख भियतनाममा छुट्टीको कर्नेल पनि छुट्टीमा घर आएको बेला र नेपाल स्थित अमेरिकन एम्बेसीको अमेरिकी राजदूत पनि छुट्टीमा घर आएको बेला नेपाली एसोसिएसन खोल्दै रहेछ है 52 वर्ष पहिला। त्यो संस्थाको नाम पर्यो अमेरिकन नेपाल सोसाइटी। त्यसको म पास्ट प्रेसिडेन्ट हुँ परिचयलाई भन्नुपर्दा। र म प्रेसिडेन्ट भएकै बेलामा अमेरिकाको विदेश मन्त्रालय, स्टेट डिपार्टमेन्ट, क्यापिटल हिल र व्हाइट हाउससम्म पनि हाम्रो पहुँच, राम्रो पहुँच हुन पुग्यो। त्यो बेला धेरै चाहिँ व्हाइट हाउसका तत्कालीन बाराक ओबामा व्हाइट हाउसका सुरक्षा सल्लाहकारहरूसँग मेरो राम्रो सम्बन्ध पनि भएको थियो। त्यसरी चाहिँ त्यो चाहिँ अमेरिकनहरूले खोलिदिएको कारणले त्यसरी त्यहाँ चाहिँ त्यस्तो पहुँच पनि हुन पुग्यो हाम्रो संस्थाको भन्ने कुरा त्यो जानकारीको लागि मात्रै। अरू कुरो अब यहाँ प्रकाश नेपालजी हुनुहुन्छ अगाडि, उहाँसँग पनि उहाँले बोल्नुहुन्छ वक्ता, तर पनि मैले सानो जानकारीको लागि चाहिँ अहिले मसँग 84 कति राष्ट्रमा पुगेछ एनआरएन जस्तै अन्तर्राष्ट्रिय संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना कालदेखिको म लाइफ मेम्बर हो। र दुई तिनवटा कार्यकाल केन्द्रीय समितिमा इलेक्सन कमिटीमा बसेँ र नेपाल बाहिर नेपालमै भनौँ पहिलोचोटि अनलाइन भोटिङ सुरु गराएको हामीले हो। अनलाइनमा भोटिङ गर्ने चलन जुन अहिले एनआरएन सबैले गरिरहेछ। त्यसरी दुई तिनवटा इलेक्सन कमिटीमा बस्दा त्यो अनलाइन भोटिङको इलेक्सन कमिटीमा आफै काम गरेका मान्छे अचम्मको कुरो यसपालि चाहिँ मेरो नाम हटाइदिनु भएछ साथीहरूले। त्यसरी त्यहाँ चाहिँ अहिले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय समितिको चुनाव हुन गइरहेछ प्रकाशजी, त्यसमा चाहिँ धाँधलीको चाहिँ नि त्यो गन्ध अहिले सुरु भएको छ। हेर्नुहोस् है, भन्ने कुरो जानकारी गराएँ साथीहरूलाई। म जस्तो संस्थाको संस्थापक सदस्य आफै इलेक्सन कमिटी भएर पहिला बसिरहेको मान्छेको नाम भोटर लिस्टमा नहटाइने हटाइने भनेको त्यो स्वतः धाँधली हो। त्यो चाहिँ म अहिलेदेखि म एनाउन्सै गरेँ। अब हुने केन्द्रीय समितिको चुनावमा यसरी धाँधली हुन गइरहेको छ है। र अर्को कुरा अब यहाँ विश्वराजजी हुनुहुन्छ इनेबी.कमका, र यहाँ सबैले हेर्दै गरिराख्नु भएको छ इनेबी.कम र विश्वराज थापाजी, म सुरेन भट्टराई र हाम्रो विजय थापाजी हुनुहुन्छ। हामी तिनजनाले नै हो इनेबी.कममा सुरु गरेको। र इनेबी.कम चाहिँ सुरुको अवस्थामा धेरै खर्च थियो। सानो उदाहरण दिन्छु, अब क्यानाडा आइसक्यो, आज यहाँ भेटघाट, हिजो गोविन्द सिंह रावजी त्यहाँ पारी नियाग्रा फलमा एउटा साहित्यिक कार्यक्रम थियो होइन, दुईवटा कार्यक्रममा कति खर्च हुन्छ? तपाईँले दुईवटा आएर होटल, गाडी, खानु पऱ्यो, हजारौँ डलर खर्च हुन्छ नि। त्यसो चाहिँ पचासौँ हजार डलर खर्च गरेर विश्वराज थापाजी र मैले र हाम्रो विजय थापाजी हामीले खोलेको हो इनेबी.कम भन्ने जानकारी गराउँदै अब के होला यसरी चाहिँ भेटघाटको कार्यक्रम राखिदिनु भएकोमा कन्सर्न नेपाल क्यानाडाका संयोजक सुभाष विश्वकर्मा लगायत अन्य साथीहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बटनजी। मैले अघि हामीले खादाको प्रयोग गर्दैनौँ सहयोगीलाई भने हाम्रो अतिथिहरूलाई चाहिँ हामीले यो नेचुरल्ली नेपाल र बुद्धपुर अनि सगरमाथाबाट चाहिँ यो टोपी चाहिँ हामी प्रायः हाम्रो अतिथिहरूलाई दिने गरिरहेको छौँ। यही दुईटा चाहिँ हामी अलिकति प्राविधिक अलिकति अगाडि गर्नुपर्ने चिज पछाडि गर्न गइरहेका छौँ। त्यो चाहिँ लगाइदिनु होला। सुभाषजीलाई अनुरोध गर्दछु। त्यसै गरी यतातिर चन्द्रजीलाई तर्फबाट चाहिँ
ल धन्यवाद।
धन्यवाद। म त्यसै गरी अब
हजुर, म त लिइरहेको छु।
छोटो परिचयकै क्रममा म प्रकाश नेपालज्यूलाई
सबैजनालाई नमस्कार। क्यालिफोर्निया, न्यू ह्याम्पसायर होइन, त्यसरी कम्फर्टेबल लाइभ आइरहेको हुनाले मा चाहिँ म विभिन्न ठाउँमा, अमेरिकाको विभिन्न ठाउँमा चाहिँ म घुमिरहन्छु। त घुम्ने मेरो प्रसङ्ग चाहिँ एउटा हुन्छ, कविता एउटा सुनाउने भनेर म घुमिरहन्छु। र गत 12-15 वर्षदेखि अमेरिकामा कविता सुनाउने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा चाहिँ त्यहाँ आबद्ध छु। अहिले चाहिँ केन्द्रको उपाध्यक्ष छु। र म चाहिँ एउटा कविता सुनाउनलाई किन त्यति टाढा टाढा जान्छस् भनेर धेरै प्रश्न मान्छेहरूले गरे र मेरो एउटा मात्रै उत्तर हुन्छ जहिले पनि। त्यो उत्तर चाहिँ के भने, मलाई कविता पढ्नुभन्दा पनि हाम्रा नेपाली दाजुभाइ साथीभाइहरूसित चाहिँ परिचय हुन्छ, त्यस कारणले म मात्रै जान्छु भनेर मैले त्यो जवाफ दिन्छु। आज साथीहरूले मनभित्रबाट जुन प्रकारको एउटा सत्कार हामीलाई जनाउनु भयो, त्यसको लागि चाहिँ म यति आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सबैलाई चाहिँ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट, म मेरो परिवार साथीभाइको तर्फबाट, कन्सर्न नेपाल क्यानाडाका साथीहरू जसले चाहिँ यो अर्गनाइज गर्नुभयो, तपाईँहरू उपस्थित हुनुहुन्छ, धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ टोरन्टोको सहर पनि हेर्ने चाहिँ एउटा चाहिँ मौका पाउन पाइयो। त्यस कारणले चाहिँ अब छोटो परिचयको क्रममा भन्दाखेरि म अमेरिका आएर बस्न लागेको लगभग 22 वर्ष भयो। यता जानुभन्दा अगाडि एकै सेकेन्डमा चाहिँ हाम्रो टन्डनजीको भन्छु म। उहाँसित चाहिँ म धेरै ठाउँमा भेट भएको छु। उहाँले यति धेरै पैसा खर्च गरेर आफ्नो ट्रकमा एउटा नेपालको एउटा चाहिँ चिनो बोकेर ठाउँ ठाउँमा जानुहुन्छ। किन जान्छन् भन्दाखेरि हामीलाई हामी जन्मेको माटोको माया लाग्छ, त्यस कारणले उहाँ जानुहुन्छ। उहाँ मेरो त गाउँले पनि हुनुहुन्छ, उहाँलाई थाहा छ। गुल्मी होइन त? ए दाङ हो, म गुल्मीबाटै भयो होइन त? हो। अब म परिचयको क्रममा जाँदाखेरि 22 वर्ष चाहिँ यहाँ अमेरिकामा भएँ। पहिला स्टुडेन्ट भिसामा आएँ, अनि त्यसपछि चाहिँ यो पढाइको चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको हजुरहरूलाई चाहिँ मैले भनिहालेँ। र चाहिँ यो लगायत गभर्मेन्ट अन्तर्गतका विभिन्न अर्गनाइजेसनहरूमा म इन्भल्भ छु। ओबामाको बेलामा म व्हाइट हाउसमा पनि काम गरेँ केही समयसम्म। र अब यति भनिसकेपछि फेरि पनि हाम्रो मित्रहरूको यो हार्दिकताको लागि फेरि पनि म धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहिँ चाहेँ। हस्, thank you.
धन्यवाद प्रकाश नेपालज्यू, तपाईँले आफ्नो गतिविधिको विषयमा डिटेलमा हामीसँग सेयर गर्नुभयो। त्यसै गरी अब विश्वराज थापा eNepalese.com
परिचय मात्रै।
के भन्नुहुन्छ?
हजुर नमस्ते सबैलाई होइन। यहाँको संस्था के अरे
संसद नेपाल।
उहाँ तपाईँहरूले हामीलाई जुन के अरे यहाँ आज बोलाउनु भयो, यो हाम्रो यहाँ साहित्यिक कार्यक्रममा आएको होइन, धेरै धेरै खुसी लाग्यो यहाँ बसेर तपाईँहरूले जुन गरिरहनु भएको कुराहरू होइन। र चाहिँ मेरो नाम चाहिँ विश्वराज थापा हो। म चाहिँ अमेरिका आएको 12 वर्ष भयो र 12 वर्ष भएभन्दा मैले पहिलोचोटि क्यानाडा आएको होइन। क्यानाडा आउँदाखेरि म चाहिँ एनआरएन अब 4 महिना सदस्य होइन। त्यही पनि मैले 2011मा चाहिँ eNepalese.com भनेर म संस्थापक हो होइन, मैले खोलेको हो। अब तपाईँहरूले चाहिँ के भने यहाँ आइरहेको बेलामा eNepalese.com हेरिदिनु होला होइन, माया गरिदिनु होला। त्यसमा के छ भने एउटा अप्सन चाहिँ के छ भने हाम्रो एउटा अमेरिकन एउटा वेबसाइट कस्तो छ भने तपाईँको तल इनेप्लिज डेस्कटपमा खोल्नुभयो भने चाहिँ आइफोन डेस्कटपमा खोल्नुभयो भने तल के छ भने 15-20वटा लिङ्क छ क्या, कान्तिपुर गोरखापत्र, सेतो पार्टी, रातो पार्टी होइन, यस्ता विभिन्न लिङ्कहरू छ। त्यसमा गएर पनि तपाईँ जान सक्नुहुन्छ क्या। त्यसैले गर्दाखेरि यो मेरो परिचय होइन, र खुसी लाग्यो भेट भयो, धन्यवाद छ तपाईँहरूलाई। Thank you.
धन्यवाद विश्वराज थापाज्यू, र तपाईँको eNepali.com को पनि हामी सफलताको कामना गर्छौँ र हाम्रा भविष्यमा हुने कार्यक्रमहरू अवश्य पनि तपाईँहरूलाई हामी पठाउँछौँ। Thank you so much. अब म सहभागी म्याडमहरूको तर्फबाट कुसुम भट्टजीलाई आफ्नो छोटो भनाइ राख्न अनुरोध गर्छु।
मेरो नाम कुसुम भट्ट छ, होइन। म भर्खर नेपाल आएको 1.5 वर्ष मात्रै हुँदैछ। म नेपालमा हुँदाखेरि नेसनल इन्डिजिनियस वुमेन फेडरेसनमा भाइस प्रेसिडेन्ट भएर 3 वर्ष काम गरेँ, सकेँ। अहिले पनि छु भनौँ। त्यस्तै गरेर अर्को एउटा कोअपरेटिभ पनि खोलिराखेको छु, त्यसमा पनि मैले गरिरहेको छु। त्यस्तै अरू लायन्स क्लबमा पनि छु म, संस्थापक नै हो। अनि हाम्रो यो थापाडीहरूको एसोसिएसन छ, त्यसमा पनि केन्द्रीय सदस्य हो भइरहेको छु। अरू पनि गरिरहेको छु, यहाँबाट पनि गरिरहेको छु मैले सबै कामहरू। र अब यहाँ आइरहेको छु। अब यहाँ आएर चाहिँ यहाँको सङ्घ संस्थाहरूसँग पनि भेटेर गर्ने योजना पनि त्यसै छ। यहाँहरूले बोलाउनु भयो, आज न्यानो स्वागत दिनुभयो, त्यसको लागि हजुरलाई
धन्यवाद। जानुका थापाज्यूलाई
नमस्ते, म जानुका थापा हो। मेरो नाम म विश्वराज थापाको मिसेस हो। Thank you हजुरहरूलाई होइन, यहाँ welcome गरिदिएको हुनाले thank you so much. यिनीहरूले हेरिदिनुहोस् हजुरहरूलाई thank you, भित्रैदेखि 10 औँला जोडेर thank you so much.
र अब शुभा नेपाल।
सबैजनालाई नमस्ते। म चाहिँ शुभा नेपाल, प्रकाश नेपालको वाइफ। म अमेरिका आएको झन्डै 6 महिना जति भयो। म विशेष गरेर नेपालमा रहँदाखेरि चाहिँ विभिन्न डेभलपमेन्ट फिल्डमा चाहिँ मैले काम गर्थेँ। मैले DFID युकेमा 11 वर्ष बसेर काम गरेँ। त्यसपछि केयर नेपालमा 4 वर्ष बसेर काम गरेँ, जुन केयर इन्टरनेसनल। त्यसपछि मैले मर्सीको युएसएमा चाहिँ झन्डै 7 मन्थ काम गरेँ। त्यसपछि चाहिँ म लास्टमा चाहिँ यो युएसएको एसएनबी नेदरल्यान्डको सपोर्टमा चाहिँ यो कर्णाली रिभर बेसिनमा विशेष गरेर यहाँहरूलाई अहिले थाहा छ नेपालमा नदी नालाहरूको संरक्षण, जति हामी चाहिँ एउटा स्रोतको धनी छौँ भनेर जति हामीले विभिन्न देशमा गएर गर्व गर्छौँ, त्यसै क्रममा हाम्रा जुन स्रोतका खानीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा नयाँ प्रोजेक्ट नेपालमा भर्खर इस्टाब्लिस भएको छ। त्यो चाहिँ के हो भने नदीहरूका चाहिँ विभिन्न जीवजन्तुको संरक्षण र नदी नालाहरूको संरक्षण गर्ने त्यो चाहिँ पहिलो प्रोग्राम हो जुन युएसएले अहिले नेपालमा 2020सम्मलाई एउटा नयाँ प्रोजेक्ट लन्च गरेको छ। त्यसमा चाहिँ म कर्णाली रिभर बेसिनको एज अ टिम लिडरको रूपमा चाहिँ काम गरिरहेको थिएँ। झन्डै 1 वर्ष गरेँ। त्यसपछि म चाहिँ अहिले भर्खर मात्रै चाहिँ अमेरिका आएको छु। र मलाई के लागेको छ भने म अब मेरो हस्बेन्ड विभिन्न भनौँ न यस्तो नेटवर्कहरूमा भएको भएर म विभिन्न ठाउँमा पनि भिजिट गरिराखेको छु। त्यसै क्रममा मलाई कस्तो लागिराखेको छ भने हामी एउटा इन्टरनेसनल लेभलमा जति हामीले आफ्नो नेपालको बारेमा चिन्तन मनन गरेको मैले पाएँ, त्यो चाहिँ मलाई एकदम हृदयदेखि नै एकदम खुसी लागेको छ। वास्तवमा हाम्रो जिउ मात्रै विदेशमा छ तर मन हाम्रो नेपालमा छ। नेपालप्रति हामी चिन्तन गरिराखेको छौँ, त्यसलाई एकदमै गर्व लागेको छ। जुन हामी यहाँ बसेर पनि हाम्रो एउटा मेजोरिटी हाम्रा साझा समस्या, साझा सोचाइहरूलाई एउटा जुन एकीकृत रूपमा अगाडि लाने जुन सोच छ, त्यसलाई चाहिँ हामी विभिन्न क्षेत्रमा, चाहे एनआरएन होस्, चाहे साहित्यबाट होस्, चाहे विभिन्न क्षेत्रबाट हामी जसरी अगाडि बढिराखेको छौँ। मेरो एउटै मात्रै मैले छोटो यो 6 मन्थको अब्जर्भेसनमा के पाएको छु भने हामी नेपालीहरू चाहिँ हो, हामीले विभिन्न नेपालको विषयमा चिन्तन गर्नु, एक आपसमा हामीले चिन्तन गर्नु, हाम्रो कल्चरको संरक्षण गर्नु त्यो एकदम राम्रो कुरा हो। तर पनि कस्तो छ भने जुन ठाउँमा हामी बसेको छौँ त्यो ठाउँमा हामीले इस्टाब्लिस गर्नको लागि विभिन्न पोलिसी लेभलमा, पोलिटिकल लेभलमा र यहाँको जुन हामीले काम गरिराखेका छौँ त्यो क्षेत्रमा हाम्रो संरक्षणको लागि चाहिँ चिन्तन मनन अलिक कम भएको पाएँ मैले। चाहे तपाईँ आफ्नो एउटा जबमा होस्, जस्तो हामी नेपालीहरू आएर हामी काम गरिरहेको छौँ, साँच्चीकै हामी कुनै भोइलेन्समा परेका छौँ, वेजेस हामीले जति श्रम गरेका छौँ त्यो अनुसारको वेजेस पाइरहेको छैनौँ कि होइन, अथवा हामीले जे काम गरिरहेछौँ त्यो ठाउँमा हाम्रो प्रोटेक्सन कतिको छ होइन। हामीले देखिरहेछौँ विभिन्न क्षेत्रमा विभिन्न बेला बेलामा गोलीहरू चलेर हाम्रा नेपालीहरूको ज्यान गइराखेको छ होइन। भने हामीले यहाँ जस्तो अब एउटा सिम्पल इक्जाम्पल दिउँ, जस्तो इन्डियाको चाहिँ एसियामा पनि अझै इन्डियाको बढी प्रभाव छ, जस्तो युएसएमा विभिन्न तपाईँ टेक्नोलोजीमा हेर्नुहुन्छ भने अप्सनहरू हुन्छ नि फर्ममा, त्यहाँ चाहिँ इन्डियाको सजिलै आउँछ तर नेपालको अझै अप्सनमा देखिँदैन। भनेपछि टेक्नोलोजीमा पनि र हाम्रो नेपालकोलाई पनि हामीले कसरी छिराउने, चाहे त्यो डेभलपमेन्टको सेक्टरमा होस्, चाहे विभिन्न नेटवर्कको क्षेत्रमा होस्, हामी नेपालीहरू आफ्नो एउटा राइटको लागि जहाँ बसेर जस्तो बसे पनि एकदम मेजोरिटी भएर अगाडि बढ्नु चाहिँ आवश्यक छ। न कि हामीले यो संस्थाले यस्तो गर्यो, यो संस्थाले यो गर्यो भनेर हामीले ब्याकबाइटिङ भन्दा सपोर्ट गर्नेतिर चाहिँ अझै बढी भयो भने हामी विदेशमा बसेर पनि एउटा नेपालको पहिचान त छँदैछ, त्यसमा पनि अझ हामी नेपालको पहिचान सँगसँगै यो देशको हामी सिटिजन लिइसकेका छौँ भने यो देशको सिटिजन अनुसारको हामीले यहाँ पाउने राइटहरूको बारेमा हामी कसरी अगाडि बढ्ने त होइन, त्यो विषयमा अलि हामीले धेरै चिन्तन गर्नुपर्ने देखेको छ। जुन यो म पहिलोपटक क्यानाडा आएर यहाँहरू जुन यो कन्सर्न नेपालले चाहिँ जुन यो प्रोग्राम आयोजना गर्यो, जसरी हामीलाई भेटघाट हुने एउटा अवसर पाएँ, त्यसको लागि एकदम हृदयदेखि हामी यो टिम एकदम आभारी छौँ र जुन एउटा अवसर पनि भयो हामीले यो ठाउँमा हेर्ने, यहाँसँग भेटघाट गर्ने मौका पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हवस्।
धन्यवाद शिवा नेपालज्यू तपाईँको विचारको लागि। अवश्य पनि हामीले बसेको ठाउँ र हामीले हाम्रो जन्मभूमि नेपाल दुवैप्रति हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्नेछ। यसमा हामीले अमेरिकामा पनि विचार गरौँ, क्यानाडामा पनि विचार गरौँ, बिचमा यसरी चाहिँ कन्टिन्यू एउटा विचारको आदान प्रदानले राम्रो हुनुपर्ने त्यो मलाई लाग्छ। अब म कन्सर्न नेपाल क्यानाडा चन्द्र राईज्यूलाई कन्सर्न नेपालको विषयमा छोटो मन्तव्य
नमस्कार, यहाँहरूलाई क्यानाडामा स्वागत र यहाँ हुनुहुने हाम्रा सामाजिक अभियन्ता, समाजसेवी र फिलान्थ्रोपिस्ट सबै साथीहरूलाई यो कार्यक्रममा आइदिनु भएको धेरै धेरै धन्यवाद र स्वागत। मूलत हामी डायस्पोराहरू तिनवटा क्याटेगोरीको हिसाबले आफ्नो सेवा दिइरहेछौँ, आफ्नो योगदान दिइरहेछौँ। एउटा त आफ्नो जन्मभूमिप्रति बौद्धिक र आर्थिक योगदानको निम्ति, जसले आफ्नो मातृभूमिको समृद्धिको लागि टेवा पुऱ्याउँछ। दोस्रो कुरो त डायस्पोराहरूको बिचको सेवा, जस्तो उहाँले केही कुरा मेन्सन गर्नुभयो, सोसियल अवेरनेसदेखि लिएर जे जे हामीले यो समुदायभित्र गर्नुपर्ने हाम्रो सेवाहरू नै हुन्। जस्तो अब केन्जीले पनि अघि भन्नुभयो कि 52 वर्ष अगाडि जुन संस्थामा उहाँले काम गर्नुभयो, यो त्यति लामो समयावधिसम्म हामी नेपालीहरूको हकमा अझैसम्म पनि पहिलो पुस्ताले नै सबै गतिविधि गरिरहेका छौँ। सेकेन्ड पुस्ता अगाडि आएर लिड गरिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रा संस्कृति, प्रवृत्ति, मान्यता यी सबै चाहिँ पुरानै ढाँचामा गइरहेछ। यसलाई पनि केही परिवर्तनको आवश्यकता चाहिरहेको कुरो हो। मैले चाहिँ व्यक्तिगत तौरले वकालत गर्दै हिँड्दाखेरि नीतिगत तौरले हाम्रा नेपालको सरकारले नै चाहिँ तर्जुमा गर्ने धेरै नीति र कार्यक्रमका सवालहरू छन् जो अहिले एनआरएनओबाट मात्रै भइरहेछन्। अब हामीले यो विभिन्न बाहिर चाहिँ काम गरिरहेका र सर्भिस दिइरहेका र नेपाललाई योगदान दिइरहेकाहरूले पनि नेपालबाटै सिधै चाहिँ नेपालकै सङ्घीय कानुन अन्तर्गत नरहेर त्यहाँ दर्ता गरेर चाहिँ हामी आफ्नो सर्भिस र आफ्नो योगदान दिन सक्छौँ। त्यही हिसाबले हामीले 2008तिर सोच्यौँ कि एनआरएनए चाहिँ ग्लोबल हाम्रो अर्गनाइजेसन भयो, यसको चाहिँ प्रिएम्बलमा स्पष्ट ढङ्गले बनाएको छ कि नेपाललाई चाहिँ नेपाल बाहिर हाम्रो सार्क कन्ट्री बाहेकका देशमा प्रवर्धन, नेपालको प्रवर्धनको निम्ति हामीले एउटा अवैधानिक राजदूतको रूपमा, अवैधानिक दूतको रूपमा चाहिँ गर्न सक्छ भन्ने काम गरे तापनि यो अहिले चाहिँ एनआरएनएको चाहिँ प्रायोरिटीमा नपरेपछि हामीले ग्लोबली केही साथीहरूसँग चाहिँ छलफल गर्दाखेरि ल केही गरौँ न त, सगरमाथा र बुद्ध समितिको बाहिर चाहिँ अभियान के गर्न सकिन्छ। यो त भौतिक के अरे मतलब आर्थिक योगदान त अन्य तौरबाट जाने भयो, बौद्धिक योगदान भनिरहेको छ, बौद्धिक योगदानको अर्को पक्ष विभिन्न होला, तर यो पनि ठुलो योगदान हो। किनभने गलत मेसेज चाहिँ आजभन्दा सयौँ वर्ष अगाडि इन्डियन कन्टिनेन्टबाट बाहिर पुऱ्याइएछ, सगरमाथा र नेपाल त नेपालको पनि होइन भन्ने जस्तो बनाइएछ। यी कुराहरूले हामीले गर्यौँ भने हामीले 2003बाट चाहिँ त्यो अभियान चलायौँ, जो चाहिँ लुम्बिनी कपिलवस्तु ग्लोबल मुभमेन्ट भनेर हामीले चाहिँ एउटा अभियान चलाइयो। एनआरएनएसँग कुरा गरियो, तत्कालीन अध्यक्ष उपेन्द्र महतो र तत्कालीन सचिव तेन्जी शेर्पासँग कुरा गरियो। अनि बुद्ध नेपाल भनेर हामीले प्रचार गर्ने कि भन्ने चाहिँ एउटा समझदारी भयो। तर आखिर के भने त्यहाँभित्र उसले चाहिँ प्राथमिकता नपाउनुको कारणले गर्दाखेरि त्यो खालि त्यो एउटा संयोजक बनाइने अनि गतिविधि काहीँ नहुने, किनभने त्यसको प्रायोरिटी अरू नै माथि भयो भनेदेखि अब यो छाता सङ्गठनको अवधारणा र एकाधिकारको रूपमा एउटा संस्थाले मात्रै सबै कुरा ओगटेर हुँदैन, जसले जे सक्छ त्यो चाहिँ बनाउने हो। एनआरएनले चाहिँ त्यसलाई समन्वय गर्यो भने ठिक छ, गरेन भनेदेखि उसले आफ्नो गरिरहन्छ भनेर हामीले चाहिँ लुम्बिनी कपिलवस्तु ग्लोबल मुभमेन्ट क्यानाडा समिति भनेर हामीले चाहिँ एउटा समिति बनायौँ। क्यानाडाका 10वटै प्रोभिन्सका चाहिँ विभिन्न व्यक्तित्वहरू त्यसमा सम्मिलित हुन्। अनि हामीले त्यो बेलादेखि चाहिँ यो डिसेम्बर 1 जो चाहिँ लुम्बिनीमा यो चाहिँ स्तम्भ डाक्टर एन्टोन फिलियो भन्ने एउटा जर्मनी आर्कियोलोजिस्टले पत्ता लगाएको पाएको दिनलाई सेलिब्रेट गर्ने र अनि बुद्ध नेपालमा जन्मेको भन्ने हिसाबले हामीले इन्टरनेसनल कम्युनिटीलाई स्ट्रिटमा निस्किएर परेड गरेर देखाइदियौँ। अनि एटलिस्ट केही होस् हाम्रो प्लेकार्डहरू, झन्डाहरू, टोपीहरू भनेर त्यही बेलादेखि हामीले सालै पछि एक एक खालको टोपी, एक एक खालको थिम लगाएर चाहिँ लगाउन सुरु गरियो। सुरुमा हामीले 11सम्म चाहिँ इन्डोर प्रोग्रामहरू चलाइयो। त्यसपछि 12बाट हामीले चाहिँ के सोच्यो भनेदेखि यसमा त्यो एउटा नेटवर्कको हिसाबले यो क्यानाडामा चाहिँ अपनत्व महसुस हाम्रा सामुदायिक लिडरहरूले, हाम्रो सामुदायिक मेम्बरहरूले गर्न सकेनन् भने यहीँकै लागि एउटा चाहिँ हामीले अर्को नाम, एउटा फोरम चाहिँ बनाऊ भनेर त्यो चाहिँ नि कन्सर्न नेपाल क्यानाडा भनेर सुरु गर्यो। किनभने यसैलाई एक्सेलरेट गर्ने हो, हामीलाई चाहिएको नामलाई चाहिँ अगाडि बढाउने होइन कि हाम्रो काम, हाम्रो अभियान कसरी हुन्छ अगाडि जाने हो। नाम त हामी त्यसलाई मोडिफिकेसन त्यसलाई चाहिँ गरिरहन्छौँ भनेर चाहिँ यसलाई कन्सर्न नेपाल क्यानाडा भनेर हामीले सुरु गऱ्यौँ। र 2012देखि अहिलेसम्म बुद्ध जयन्तीको दिन विकेन्ड पारेर टोरोन्टोमा एउटा विशाल परेड हामीले चाहिँ गर्छौँ। त्यो यहाँहरूलाई जानकारी भएको हुन पनि सक्दछ।
र हाम्रो अर्को काम चाहिँ नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि विषयमा विधामा छलफल, टक प्रोग्राम, अन्तर्क्रिया यी विभिन्न तवरले अथवा नेपाललाई चाहिने विभिन्न विधाको एउटा पेपर तयार गरेर विज्ञहरूको भेलाबाट तयार पारेर बुझाउनेदेखि लिएर आदि कामहरू हामी गर्दै आएछौँ। मूलत यो हाम्रो मातृभूमिको निम्ति एउटा बौद्धिक योगदान चाहेको हो यसले। र अब यहाँहरूको सम्पूर्णको एउटा सहिष्णुता, सद्भाव र यसप्रतिको के अरे सहयोग अथवा सहभागिता, किनभने हामीले हाम्रा पुराना ढङ्गका एउटा संरचना यसको चाहिँ जस्तो भर्टिकल ढङ्गले अध्यक्ष कसरी लिड गर्ने ढङ्गले बनाएको छैन। जुन कार्यक्रम हुन्छ एकजनाले कोअर्डिनेट गर्ने, हाम्रो कलेक्टिभ चाहिँ एफोर्ट त्यहाँ जान्छ र त्यो समयावधिको निम्ति उहाँलाई नै कन्सर्न नेपालको संयोजक भनेर कोअर्डिनेटर भनेर हामी भन्छौँ। जस्तो आजको कोअर्डिनेसन हाम्रो सुभाष दुतराजीले गर्नुभएको हुँदाखेरि अहिले हामी यो प्रोग्रामको संयोजक सुभाष दुतराज भनेर हामी भनिरहेको छौँ। तर हामी सबै नै यसका चाहिँ अभियन्ता, जति अरू यसमा काम गर्नुहुन्छ उहाँहरू सबै नै अभियन्ता। यो दर्ता छ र यसको अभियन्ता कोही पनि हुन सक्ने हुन्छ र एउटा प्रोग्राम लिएर त्यसको कोअर्डिनेट गर्नु भनेदेखि उहाँ त्यस अवधिको निम्ति कोअर्डिनेटर बन्नुहुन्छ। हामी सबै मेम्बर छौँ। अनि यो हिसाबले यसको परिचय यहाँलाई दिन चाहन्छु र यहाँहरूले जुन खालको अनुभव त्यहाँको सुनाउनु भयो त्यसको निम्ति हामी एकदमै कृतज्ञता छौँ र यो यहाँलाई दर्शाउन चाहन्छु। मोटामोटी कन्सर्न नेपाल भनेको यही नै हो र मेरो छोटो भनाइ यही टुङ्गाउँछु। धन्यवाद।
ल, धन्यवाद छ राईज्यू। त्यसै गरी म छोटो भनाइ राखिदिनु हुन अनिल थापा, जो नेपाली रेडियोको सिइओ हुनुहुन्छ, नमस्ते रेडियो र पूर्व अध्यक्ष एनआरबी क्यानाडा।
नमस्ते। क्यानाडालाई धेरै धेरै धन्यवाद छ। म खास धेरै बोल्ने पनि बानी छैन, म बोल्दा पनि बोल्दैन, तर तपाईँहरू मिडिया पर्सनालिटीहरू आउनुभएको हुनाले तपाईँहरूलाई स्वागत गर्न पाउँदा चाहिँ खुसी लागेको छ। म पनि अमेरिकामा 5-6 वर्ष बसेर अनि 2005मा यहाँ आउँदाखेरि नेपाली नचिनेको अथवा नेपाललाई चाहिँ नि यहाँ बस्ने, किनभने डाइभर्स कम्युनिटी छ, त्यसमाथि पनि इन्डियन पपुलेसन ठुलो छ। अनि हामीलाई एउटा नेपालको प्रान्त, लाइक इन्डियाको एउटा प्रान्तको जस्तो ठान्ने धेरै भाव भएको हुनाले एउटा नेपालीको आवाज होस् भन्ने हिसाबले 2005मा म अमेरिकाबाट आइसकेपछि रेडियोको स्थापना गरियो कन्सर्न नेपाल। धेरै साथीहरू जोडिए, धेरै साथीहरू। म रेडियोलाई चाहिँ के भन्छु भने बस हो, कोही प्यासेन्जर चढ्छ, कोही उत्रिन्छ, त्यो केही छैन। साथीभाइ चढ्दै हुनुहुन्छ, कोही उत्रिनुहुन्छ, भोलिन्टियर गर्ने काम छ। त्यसमा चाहिँ नि त्योसँग त्यो बेलामा चाहिँ नि रेडियो जवानसँग पनि नजिक बसेर काम गरियो, त्यस्तै सगरमाथा टेलिभिजनसँग पनि बसेर काम गरियो। एउटा चाहिँ नि नेपालीको आइडेन्टिटी बढाउनको लागि सबैले हाम्रो विभिन्न तरिकाबाट नेपाली आइडेन्टिटीलाई यहाँ प्रिजर्भ गर्नको निम्ति कोही भाषामा हुनसक्छ र कोही चाहिँ कोही भोलिको आवाज हुनसक्छ भन्ने हिसाबले गरियो। त्यस्तै सामाजिक काममा पनि धेरै लाग्यो। धेरै पुराना साथीहरूले म बच्चै बोकेर हिँड्थेँ, सानो थियो बच्चा, आज बच्चा अलिक ठुलो भइसक्यो। अनि त्यसले गर्दाखेरि उहाँहरूले त्यो हेर्दाखेरि धेरै काम गरियो र 2 वर्षको अन्तरालमा चाहिँ एनआरएनको मुभमेन्टमा पनि एक्टिभली प्रेसिडेन्ट भएर चाहिँ 2013देखि 2015सम्म काम गर्न पाइयो र इमान्दारीपूर्वक आफूले गरेको काममा सन्तुष्टि छु। यो 2 वर्षको कार्यकालमा नेपालमा दुर्भाग्य के भयो भने भूकम्प गयो, तर भाग्य हामीलाई के भयो भने केही काम गरेर देखाउने चाहिँ मौका पायौँ। होइन, त्यो बेलामा हाम्रै सबै साथीहरूको सहयोगमा अलमोस्ट लाइक $180,000 चाहिँ हामीले उठायौँ यो नेपाललाई पठाउन, तर एनआरएनकै मार्फतमा। त्यस्तै चाहिँ 160 180 कति पुगेको थियो त्यो बेलामा। हामी काम गर्न मौका पायो र अरूभन्दा नि तपाईँहरू मिडिया पर्सनालिटीको साथीहरू आउनु भएको छ, खुसी लाग्यो मलाई त। त्यति सुभाषजी साथीहरू आउनु भएको छ, मिलौँ भनेर भन्नुभयो, ल ठिकै छ, हामी पुरानो साथीहरू नै हो। त्यहाँ धेरै साथीहरू चाहिँ नि हामीले 14-15 वर्षदेखिका हामी चिना परिचयका साथीहरू छौँ। र फेरि हाम्रो यो आज क्यानाडा डेमा चाहिँ नि नर्मली हामी हरेक वर्ष यसरी कफी खाएर पनि इन्जोय गर्छौँ। नयाँ नेपाली नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष र यो क्यानाडा डे चाहिँ यसरी मनाउँछौँ। र तपाईँहरूलाई यहाँ स्वागत गर्नु पाउँदा, तपाईँहरूसँग भेट्न पाउँदा, के अरे इनेट न्युज चाहिँ उज्जवल भाइ ऊ त्यहाँ छ, उनीहरूले पनि कहिलेकाहीँ पठाइरहेको हुन्छ, देख्छु म, खुसी लाग्छ उनीहरूको पनि उहरू देखिरहेको छु। विजयजीहरूसँग पनि, उहाँहरूसँग पनि तपाईँहरूलाई यहाँ स्वागत गर्नु पाउन खुसी भएको छु। त्यही भएर बोल्दिनँ भन्ने सोच थियो, तर मिडिया पर्सनालिटी भएको कारणले मैले बोल्नु पाएँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद अनिलजी। छोटो मन्तव्यको लागि। त्यसै गरी म नेपाल पर्यटन बोर्डको नरबहादुर प्रधान, जो ट्रक लिएर टुरिस्ट अमेरिका क्यानाडा घुम्नु।
हजुर, सबैलाई नमस्कार। म नरबहादुर प्रधान। आज क्यानाडा डे पनि हो, यहाँ सबैलाई ह्याप्पी क्यानाडा डे भन्न चाहन्छु र कन्सर्न नेपालका आजका कोअर्डिनेटर हाम्रो सुभाषजीलाई विशेष धन्यवाद यो ठाउँमा पठाइदिनु भएको। म मेरो आफ्नो परिचय भन्दाखेरि म नेपालको गुल्मी हुँदै सरको हुँदा हुँदै दाङबाट दाङमा जन्म भएको र अघि म्याडमले भने जस्तै डिबेटमा बसेको कुरा गर्दा मलाई निकै चासो आयो यसमा चाहिँ होइन। म चाहिँ सिडामा थिएँ, 14 वर्ष क्यानाडियन उसमा चाहिँ काम गरेर आएको थिएँ र 2005मा क्यानाडामा आइसकेपछि केही काम गर्नुपर्छ जुन किताबको सुन्छ म्याडमले भने जस्तै त्यति कुरा गर्दा मलाई अलिकति चासो के भयो भने भिजिट नेपाल 2011 जो भर्जिनिया कि त्यसमा थियो, त्यहाँ चाहिँ अलिकति चित्त बुझेन। जस्तो अब 20,000 खर्च गरेर 20,000 नेपाली अथवा विदेशी नेपाल गए भन्ने कुरा जुन तत्कालीन राजदूत शङ्कर शर्माजीको जुन रिपोर्टमा थियो त्यो मलाई अलिकति अपच्य भयो। किन भन्दा जुन सत्य तथ्य कुरा हुनुपर्छ, त्यो नभएपछि किन त ल। अनि म as a professional truck driver भएको नाताले म अमेरिका र क्यानाडामा विभिन्न ठाउँमा घुम्ने मौका पाएँ र हेरेँ। विभिन्न ठाउँमा हेर्दाखेरि अब एउटा सिटीमा एउटा बसमा हाल्दाखेरि 20,000 जान्छ भने भएन, मेरो खाली भित्तामा किन नगर्ने भन्ने कन्सेप्टहरू आएर तत्कालीन एनआरएनका अध्यक्ष हुनुहुन्थ्यो प्रहलाद केसी, उहाँ अनि शङ्कर शर्माजी र जीवा लामिछानेको पालामा हामीले एउटा सबै हाम्रो साथीहरूसँग गरियो र पछि जस जस त्यसलाई चाहिँ अहिले हामीले पञ्चवर्षीय योजनामा गऱ्यौँ र हाम्रो क्यानाडामा विभिन्न सङ्घ संस्था साथीहरू उहाँहरू सबै मिलेर एउटा ट्रकको नमुना मिनी नेपाल बनायौँ र अमेरिका र क्यानाडा जस्तो ठाउँमा इच स्टेटमा पुऱ्यायौँ। त्यो चाहिँ किन जो हामीले बोलिएको थियो हरेक कुराहरू बोली पुरा नहुने कुरा योजना छन्, त्यसलाई चाहिँ क्यानाडाको चाहिँ यो नुनाभुट जहाँ कि गाडी जाँदैन त्यहाँ पुगेन, अमेरिकाको अलास्का र हवाई हजुरको कनेक्टिकट दुनै उता हामी सबै पुग्यौँ, हजुरहरूले थाहा पाउनु कुराहरू जस्तो। र अर्को मलाई एउटा के भाग्यमानी लाग्यो भने अमेरिका र क्यानाडा जति पनि छरिएर बस्नुभएको साथीहरू छ उहाँहरू सबैसँग भेट्ने मौका पाएँ। विभिन्न एएनए अब रकीमा भयो, क्यालिफोर्निया भयो, टेक्सास, हरेक देशमा चाहिँ जान पाएको हुँदाखेरि मलाई एकदमै खुसी लाग्यो होइन। हाम्रो सरहरू पनि भेटिरहन्थ्यो टेक्सास त्यसमा चाहिँ विभिन्न ठाउँमा होइन। अनि अर्को कुरा जस्तो अब जब 2000 के अरे 16मा मलाई चाहिँ नेपाल सरकारले टुरिज्म बोर्डको जिम्मा पनि दियो। दिएपछि हामीलाई के लाग्यो भने ट्रक त अमेरिका र क्यानाडा गल्ली गल्लीमा घुमिरहेको थियो, तर हामी सिटीसँग पनि हामीले एप्रोच राख्नुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो अनिल सर हामी सबै भएर हाम्रो यो क्यानाडाको सबभन्दा ठुलो मल्टिकल्चरल फेस्टिभल हुन्छ, त्यो चाहिँ हाम्रो लगभग 4 लाखभन्दा बेसी भिजिटर हुन्छ त्यसमा। अनि त्यहाँ हामीले भाग लियौँ, जो चाहिँ हाम्रो तेस्रो वर्ष हामीले यसलाई कारासागा भन्छ। जस्तै अपकमिङ जुलाईमा चाहिँ काराब्राम, ब्राम्पटनको चाहिँ काराब्राम छ, त्यहाँ पनि हाम्रो चाहिँ लगभग 14 देशको पार्टिसिपेन्ट छ, यसमा चाहिँ 75, यो चाहिँ वान अफ the best एउटा रुट बनेको छ। त्यस्तै गरेर कन्सर्न नेपाल को चाहिँ बुद्धको मुभमेन्टमा पनि म त्यहाँ पनि मेम्बर छु होइन। त्यसले गर्दा हामी त्यसमा पनि सहभागी हुन्छौँ। र आगामी दिनमा मैले अर्को के गर्न लागेको छु भने एउटा हामी यो म्याडमले भने जस्तै यो सिटीमा बसिसकेपछि अब क्यानाडियनको नाताले हाम्रो यो सिटीलाई पनि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि अहिलेको हाम्रो सिटी र उनीहरूसँग मिलेर why not हामीले चाहिँ पार्क र अलि सर्टेन कुराहरू हामीले त्यो पनि क्लेम किन नगर्ने, त्यो हाम्रो दायित्व पनि हो भन्ने कुरा त्यो एउटा गर्दैछौँ। र अहिले एनआरएनएले मलाई चाहिँ विभिन्न टास्क फोर्स राख्ने कुरामा चाहिँ उनीहरूले भिजिट नेपालको जिम्मा दिएको छ। हामी 6जना छौँ, 6जना मध्येमा म चाहिँ अब पर्यटन दूतको एचकेआर भएको नाताले अनि म चाहिँ भिजिट नेपालको चेयर भनौँ न, चेयर त हाम्रो सोमजी हुनुहुन्छ, उहाँको टिम लिडरमा म छु। त्यो मैले के भने हामी काम मात्रै कुरा मात्रै गर्ने कि काम गर्ने होइन र। जस्तो अब यो पर्यटन बोर्डको जुन काम गर्दाखेरि मैले नै सुरुवात गरेँ, तपाईँको हामी बाहिर बस्ने मान्छेले कुनै पैसा दिनु हुँदैन होइन। र अहिले चाहिँ मैले 1 रुपियाँ लिएको पनि छैन, किन भन्दा हामीले गर्ने काम त्यो हो नि त होइन र। न भोलिन्टियर हाम्रो के प्रुभ भयो त? भएन नि। यहाँ कतिपय साथीहरूको के छ भने भ्रम प्रणालीले नेपालबाट पैसा ल्यायो, यदि म नेपाल पैसै ल्याउँछु भने मैले त्यो किन गर्नु पऱ्यो अनि उनीहरूकै एउटा भयो नि त। त्यो मैले अहिलेसम्म देखेको पनि छैन। जति काम गरिएछ हामीले भोलिन्टियर काम गऱ्यौँ, गरिरहेछौँ। र हामीले जब भिजिट ग्लोबल एनआरएनले त्यो गराउँछ भने मैले एउटा कन्सेप्ट पेपर दिएँ सोमजीलाई, अहिले हाम्रो चाहिँ त्यो के अरे भवन भट्टजीलाई, उहाँहरूलाई के दिएको भने ठिक छ, मैले गरे जस्तो काम हामीले गर्ने हो भने किन म ग्लोबलमा जाने त, यस्तै खालको म ट्रक अन्त पनि घुमाउँछु भनेर अस्ट्रेलिया, नेदरल्यान्ड सबसँग कन्ट्याक्ट गरेँ, एनआरएन र कम्युनिटी इम्बेसी होइन। त्यहाँ के रहेछ भने मलाई गाडी चलाउनु गाह्रो भएन कुनै पनि कन्ट्रीमा होइन। र वर्क पर्मिटको एउटा प्रोसिडर हुन्छ, त्यसमा चाहिँ मैले कुरा गरिरहेँ र सोमजी र अब टुरिज्म बोर्ड यिनीहरूसँग गर्दाखेरि अब जहाँ पैसा कुरा आउँछ नि, मैले काम छोडेर गएपछि म त्यहाँ त बाँच्नु त पऱ्यो नि त, सर्टेन त्यो गरौँ भन्दा सही। अनि त्यो पैसामा अलिकति फिल भइरहेको छैन। र यदि भयो भने जस्तै अहिले चाइनाको ग्वाङजौमा भयो नि, सेम हाम्रो जस्तै ट्रकको जस्तै सिटीमा आयो। यसमा एउटा अर्को के भयो भने हजुरहरू चाहिँ मिडिया पर्सन भएको हुनाले एउटा यहाँहरूलाई जानकारी के गराउँछु भने स्पेनमा एउटा बसको स्टिकर लगाइयो जहाँ कि 15 दिनलाई 3000 युरो लगाइयो होइन। 3000 युरो हो भने यति हो मेरो हाम्रो ट्रक चाहिँ 5 वर्षसम्म र पनि अमेरिका जस्तो शक्तिशाली देश र क्यानाडाको सम्पन्नशाली देश, त्यही पनि संसारको सेकेन्ड लार्जेस्ट कन्ट्री, यी गल्लीमा जाँदा त्यसको इभ्यालुएसन किन हुँदैन त? यहाँहरूले अलिकति बुझ्नुपर्ने कुरा पनि छ। यदि स्पेनको कुरामा गर्नुहुन्छ नि अब 15 दिनलाई 3000 युरो हो भने त्यसको डिभाइड 12 महिना र त्यसलाई पनि इन्टु 5 वर्ष गरौँ त त्यसको भ्यालु त कहाँ हो कहाँ, त्यसको किन गभर्मेन्टले हेर्दैन? त्यो पनि एउटा इभ्यालुएसन हुनु पऱ्यो नि त। तर खैर त्यसमा मलाई केही गुनासो त छैन, यहाँहरूलाई एउटा जानकारी गराएको। र अर्को मैले एउटा के भने भने हामी ट्रकर्सको हाम्रो माधवजीले भन्नुहुन्छ नेपालमा म्याडमलाई भनेर सुनाएको कि नेपालमा हामीले एउटा अर्को काम जस्तो क्यानाडाबाट सुरु भएको ओपन युनिभर्सिटी होइन, अनि अर्को जस्तो दुई तिनवटा कुराहरू हामीले यहाँ गर्नुहुन्छ नि। अनि जस्तो अब नेपाल लाइब्रेरी, जस्तो हामीले टुरिज्मको ट्रक पनि क्यानाडाबाटै सुरु भयो, एउटा 5 वर्ष अनौठो काम गरियो जस्तो लाग्छ। अनि हामीले अर्को के गरेको छ, नेपालको महिलाहरूको बच्चाहरूको यो मेन्सुरेसन सम्बन्धी होइन, त्यहाँ विभिन्न सङ्घ संस्था छन् नभएको होइन, जसलाई अहिले हामीले 2006 हामी ट्रकर्सबाट $3000 दिएर सुरु गरेका बच्चाहरूलाई हामी उहाँहरू एजुकेट गर्छौँ। अहिले विभिन्न उसमा सुरक्षित महिनावारी जिल्ला भनेर गुल्मीलाई गऱ्यौँ, पछाडि बैतडी उता बाजुरातिर भइरहेछ। किन जबसम्म बच्चाहरू एजुकेट हुँदैन नि तबसम्म यो सम्भव छैन, डलरको खेती मात्रै हो होइन। त्यसले गर्दाखेरि हामीले 6 क्लासदेखि बच्चा 10 क्लास बच्चालाई हामीले चाहिँ त्यो एजुकेट गराउँछौँ। सुरक्षित महिनावारी युक्त सामग्रीयुक्त विद्यालय भन्दै घोषित हुँदै हुँदै गइरहेछ। त्यसमा चाहिँ हाम्रो माधवजी 15-17को टिमले चाहिँ एनआरएन क्यानाडाले अलिकति रिक्वेस्ट गरेको थिएँ, उहाँले 1,70,000 चाहन्छु चाहिँ दिनुभएको थियो। त्यसले चाहिँ 3-4वटा जिल्लामा यसले चाहिँ काम गरिरहेछ। र तत्कालीन अहिलेका वर्तमान प्रधानमन्त्री पहिला हुँदाखेरि अनि उहाँले चाहिँ सुरक्षित महिनावारी दिवस मे 28लाई जुन घोषित गरियो, अहिले राष्ट्रिय मानिन्छ, त्यो पनि हामीले क्यानाडाबाट सुरु गरेका। यसलाई चाहिँ हजुरहरूले पनि मनन गरेर सायद यसलाई गर्नुपर्छ कि होइन, यो क्यानाडाको अर्को एउटा एचिभमेन्ट हो। तर यहाँको अलिक अहिलेको कतिपय हजुरले भने जस्तै यो पोलिटिकल डिभाइडेड हुनाले कसैले काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, यसलाई कन्टिन्यू दिन सकिएको छैन होइन। अनि त्यसले गर्दा यो अब अहिलेसम्म भएका कुराले अब आगामी दिनमा हामीले के गर्दैछौँ भने पर्यटन बोर्डको मेरो 2 वर्ष 3 वर्षको ट्रक घुमाएर ट्रक हुन्छ पनि र 2 वर्ष एचबिआर भएर काम गरेर मेरो यो महिनादेखि सिद्धिन्छ। अब साथीहरूको आउनु उहाँलाई सपोर्ट गर्छु। र अब मेरो भनेको Canada Nepal tourism culture and trade, जो कि नेपाल क्यानाडा गभर्मेन्टले नेपालको जति पनि प्रडक्ट छ त्यसलाई चाहिँ भन्सार फ्री गर्छ है। कतिपय हाम्रो एमएससीको त्यसमा ध्यान नपुगेको हो कि त्यो म त्यसलाई उहाँहरूलाई भन्दिनँ, तर त्यो बारेमा अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ। अनिलजी पनि तत्कालीन एनआरएनको अध्यक्ष हुनुहुन्छ, उहाँको पालामा धेरै कामहरू भए, तर हामी कस्तो भने अरूले काम गरेर कन्टिन्यू नदिने आफै ममै भएर बिग्रेको वास्तवमा भन्दाखेरि। अनि जस्तो खुसी लाग्छ हजुरहरूले उहाँदेखि यहाँ बस्ने मौका के अरे भेटघाट गर्ने मौका पनि पाइयो। र यति भन्दै म के भन्छु भने सकिन्छ भने आफूले केही नयाँ क्रिएसन गरौँ, र सकिएन भने अरूले गरेको काममा कन्टिन्युटी दिउँ, सपोर्ट गरौँ र त्यो खुट्टा तान्ने प्रवृत्ति यसलाई बन्द गर्नुपर्छ भन्दै आजको क्यानाडा डेमा यहाँहरूलाई भेटघाट दिने सबै साथीहरूलाई विशेष धन्यवाद दिएँ। विशेष धन्यवाद हाम्रो शोभाजीलाई दिँदै मेरो दुई शब्द यहीँ बन्द गरेँ।
धन्यवाद अनर्गल चट्टान। म किस्मत भण्डारी, डाक्टर किस्मत भण्डारीज्यू, जो कलेज एजुकेटर,
एनआरएनको युवा प्रवक्ता।
यो एनआरएन क्यानाडाको निवर्तमानको प्रवक्ता पनि हुनुहुन्थ्यो। उहाँलाई दुई शब्दको लागि।
नमस्कार साथीहरू, सीमा वारिपारीको कार्यगोष्ठीले आज दुवैलाई सँगै बनाइदिएको छ।
आयोजक कन्सर्न नेपाल र यो इभेन्टका कोअर्डिनेटर सुभाष गुरु लगायत टिमलाई धन्यवाद यो अवसर जुटाउनु भएकोमा। यो दुईटा देशको जस्तो भएको हुनाले मेरो पनि अमेरिकामा 2000मा म त्यहाँ पढाइको सिलसिलामा थिएँ र युएसएको पढाइसकेपछि नेपालमै गएर लामो समय नेपाल सरकारमा काम गरेपछि फेरि अहिले हालमा यता क्यानाडामा छु। खास गरिकन हामीले अघि भट्टजनज्यूले भन्नुभयो, कति भन्नुभयो अरे, चार संस्था भन्नुभयो कि कति? 500। 500 नेपाली संस्थाहरू नर्थ अमेरिका, युएस क्यानाडामा जन्मिसकेका रहेछन्। यी सबैको उद्देश्य भनेको त्यो नेपालप्रतिको माया, मोह, चिन्ता, पिर, आफ्नो यतापट्टि रहँदाखेरि नेपालप्रतिको लगाव, सबै कुराले यो जन्माएको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामी सबैले जुनसुकै सङ्घ संस्थामा भए पनि नेपालप्रति पोजिटिभ भएर, be positive, think positive, act positive भएर काम गरौँ भन्ने मलाई लाग्छ। यो सानातिना मनमुटाव, यताउता व्यक्तिगत कुरा, तलमाथिका कुरालाई छाडेर जहिले पनि ठुलो मन गरेर विशाल छाती बनाएर हामीले आफ्नो ठाउँबाट गरौँ। र यहाँ पनि यो सबैको पोर्टफोलियो र बायोडाटा हेर्दाखेरि हजुरहरू सबै आफ्नो ठाउँमा एकदम विज्ञ, दक्ष, अनुभवी, इन्भल्भ भएको, एकदम सक्रिय भएको पाइयो। यसमा खुसी लाग्यो र आज क्यानाडा डेको उपलक्ष्यमा यो अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु र ह्याप्पी क्यानाडा डे पनि भन्न चाहन्छु। र हामी जहाँ भए पनि गएको ठाउँलाई माया गर्नुपर्छ। अहिले यहाँ छौँ, यहाँकै माया गरौँ। उता नेपालको माया जन्मस्थान कहिले पनि मर्दैन। त्यति भन्दै म पनि आफू समाजमा जहाँ भए पनि समाजसेवीको रूपमा, फिल्यान्थ्रोपिस्ट भन्छ त्यो रूपमा, विशेष गरी धेरैजसो शिक्षा क्षेत्रमा मन्त्रालयमा पनि म कन्सल्ट्यान्ट भएर काम गरेँ। दूर शिक्षामा अहिले हाम्रो ओपन युनिभर्सिटी खोल्दैछ, त्यही फिलोसफीमा बेस भएर अहिले हाल पनि 8-9 महिना नेपालै बसेर विभिन्न क्षेत्रमा इन्भल्भ भएर आएको र यहाँ छँदा पनि आएदेखि नै समाजसेवाको क्षेत्रमा नेपाली कम्युनिटीमा विभिन्न नामबाट संलग्न भएर लागेको छु। र एउटा खुसीको कुरा के भने यहाँ नेपाली स्कुल स्थापना गर्नलाई यो क्षेत्रमा पनि म एकदमै सक्रिय रूपमा आबद्ध भएर लागेँ र अहिले चलेको छ। म आइसकेपछि नै एउटा नेपाल टेलिभिजन क्यानाडा भनेर गठन भयो, त्यसमा पनि म सक्रिय रूपमा खोल्नलाई लागेँ। र अब यहाँहरूलाई भन्नुपर्दा अतिथिको रूपमा कहिलेकाहीँ कलाकार पनि भएको हुनाले यहाँ नेपाली भाषामा क्यानाडामा पहिलो मुभी एउटा बनाइएर अटोमा पनि सबटाइटल इङ्ग्लिसमा सहित देखाउन सफल भयो र त्यसले पनि नेपाली भाषा र नेपाली समुदायलाई एउटा पहिचानमा ल्याउन सहयोग गर्छ भन्ने मलाई लाग्छ। र यहाँहरू सबैले आफ्नो ठाउँबाट यस्ता कामहरू थुप्रै गर्नुभएको छ र यो निरन्तरता हामी सबैले आफ्नो ठाउँबाट पोजिटिभली एउटा लागौँ गरौँ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र फेरि पनि यो संस्थालाई कन्सर्न नेपाल, नाम पनि कन्सर्न नेपाल यो साह्रै प्रिय छ, किन भन्दा नेपालप्रतिको चासो हो, हामी सबैको चासो छ। त्यो चासोलाई सबै उजागर इनर्जेटिक राखौँ। नमस्कार, धन्यवाद।
धन्यवाद भण्डारीज्यू। अब म सुरेन उप्रेतीज्यू, जो महासचिव हुनुहुन्छ क्यानाडा नेपाल सोलिडारिटी फर पिस, उहाँ अटुवाबाट टोरन्टो, यही कार्यक्रमको सिलसिलामा आउनुभएको।
नमस्कार सबैजनालाई। आज क्यानाडा डे भएको हुनाले ह्याप्पी क्यानाडा। तपाईँहरू अमेरिकाबाट आउनुभएको हुनाले विशेष तपाईँहरूलाई यहाँ स्वागत छ। अनि कन्सर्न नेपालले यो आयोजना गरेर हामी सबैलाई भेटघाट गर्ने अवसर जुटाइदिएकोमा कन्सर्न नेपाललाई धेरै धन्यवाद। हाम्रो सुभाष पुतलाजी यसको संयोजक हुनुहुन्छ। र मेरो परिचय दिने क्रममा म नेपालमा बस्दादेखि पनि सामाजिक सङ्घ संस्थामा धेरै लागेको थिएँ। मैले चाहिँ प्राथमिक शिक्षा परियोजनामा काम गर्दा र अनि नेपालभरि मैले चाहिँ प्रौढ शिक्षा, बाल शिक्षालाई ट्रेनर्सको रूपमा ट्रेनिङ दिँदै त्यहाँको टिचर्सलाई दिँदै चाहिँ नेपालका धेरै जिल्लाहरूमा पुगेको थिएँ। अनि हामीले एउटा वुमेन फाउन्डेसन नेपाल भन्ने चाहिँ एउटा संस्था छ, त्यसको म सल्लाहकार हुँ अहिले पनि। त्यो वुमेन फाउन्डेसन नेपालले चाहिँ अहिले 140जना महिला बच्चा बच्चीलाई चाहिँ राखेर सेल्टर दिएर उनीहरूलाई चाहिँ युद्धबाट पीडित दुइटै पक्षकालाई ल्याएर राखेर अहिले चाहिँ एजुकेसन दिइरहेको छ, सेल्टर राखेर एउटा रुम लिएर राखेको छ। त्यसकोमा पनि हामी यहाँ अटवामा एउटा हामीले संस्था बनाएको छौँ त्यसलाई सहयोग गर्नको लागि क्यानाडा नेपाल सोलिडारिटी फर पिस भन्छ। र यसले चाहिँ हामीले वर्षमा एक दिन फन्ड रेजिङ कार्यक्रम गर्छौँ।
र त्यो फन्ड रेज गरेर चाहिँ हामी नेपालका ती बच्चाहरूलाई पठाउँछौँ। अनि त्यहाँ चाहिँ हामीले महिलाहरूलाई चाहिँ यो पसिना भन्ने ट्रेनिङ दिएर पसिना ढाका भन्ने अनि लिगल सम्बन्धित कामहरू गर्ने त्यो संस्थाले गर्छ र त्यसमा हामी फन्ड रेज गरेर पठाउँछौँ। म क्यानाडा चाहिँ 2002मा आएको र 2002मा आएपछि मैले एउटा पहिलो पिकनिक जाने एउटा नेपालीहरू पिकनिक गर्छ मन्ट्रियलमा, अनि पिकनिक जान पाएँ। त्यहाँ चाहिँ बच्चाहरू सबै चाहिँ इङ्ग्लिसबाट कुरो गरेका, फ्रेन्चबाट कुरो गरेका नेपाली बच्चाहरूले कोही पनि बोल्दैन। अनि मलाई चाहिँ यी बच्चाहरूलाई नेपाली सिकाउनु पाए त कमसेकम नेपाली भाषा रहिरहन्थ्यो भन्ने मलाई लाग्यो। म नेपालमै हुँदा कविताहरू लेख्थेँ, मैले किताब प्रकाशन भएको थियो 2053 सालमा आजका स्वरहरू भन्ने कविता सङ्ग्रह प्रकाशन गरेको थिएँ। 2058 सालमा मैले एउटा चाहिँ बाल कथा सङ्ग्रह अजम्बरी माया भन्ने प्रकाशन भएको थियो इन्डेक्स प्रकाशनले, त्यसले गरेको थियो। त्यस पछाडि मैले विभिन्न त्यो मलाई टच गर्थ्यो बच्चाहरूले चाहिँ नेपाली नबोलेको इङ्ग्लिसमै कुरा गरेको देखेर अनि मैले चाहिँ नेपालीहरू बिचमा एउटा मादल बजाएर चाहिँ आएको भोलिपल्टको 2 दिन पछिको कार्यक्रम थियो। अनि मैले मादल बजाएर गीत गाएँ, ती बच्चाहरू कोही आएन, अलि ठुलाहरू एडल्टहरू मात्रै त्यहाँ चाहिँ नाच्नु गाउनु त्यसरी गऱ्यो। अनि मलाई यी बच्चाहरूलाई कसरी नेपाली सिकाउनु होला भन्ने खालको चाहिँ चिन्ता भइरहन्थ्यो। अनि त्यस पछाडि म अटवा मुभ भएँ अनि हामीले नेपाली स्कुल सञ्चालन गर्न थाल्यौँ। त्यहाँ सञ्चालन 2002देखि भएको थियो, म 3देखि मैले पढाएँ, 3 वर्ष मैले त्यहाँ भोलिन्टियर टिचर भएर पढाएँ। अनि पढाउँदा चाहिँ बच्चाहरू विभिन्न लेभलका, अटवादेखि पढाइ हुने नेपाली भाषा विभिन्न लेभलका, उनीहरूको उमेर र कक्षा फरक, अनि पढ्ने जानेको लेभल पनि कसैले पढ्न जानेको छ, कसैले क ख पढ्न जाने, साह्रै गाह्रो एकजना टिचरले पढाउँदा। त्यो भएपछि मैले चाहिँ 3 वर्ष पढाउँदा यो यिनीहरूलाई एउटा किताब एउटा बनाउनु पायो भने चाहिँ पढाउनु सजिलो हुन्थ्यो होला भनेर चाहिँ मैले सोचेको थिएँ। अनि म 2004मा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने चाहिँ अटवामा गठन गरेर मेरै संयोजकत्वमा उहाँ प्रमोद राई त्यसको सल्लाहकार हुनुहुन्थ्यो र म अध्यक्ष भएर चाहिँ स्थापना गऱ्यौँ हामी 2004मा। र त्यसले चाहिँ प्रत्येक वर्ष भानु जयन्ती, मोती जयन्ती, देवकोटा जयन्ती, पारिजात जयन्ती, सिद्धिचरण श्रेष्ठको जयन्ती त्यसरी चाहिँ मनाउँदै मनाउँदै लग्यौँ। र त्यसले चाहिँ 2010मा आएपछि हामीले चाहिँ एउटा प्रतिध्वनि भन्ने एउटा किताब निकाल्यौँ। त्यो चाहिँ विश्वभरिका कथाकार साहित्यकारको ती सम्पर्कमा भएकाले त्यो चाहिँ लेखहरू रचनाहरूलाई लागेर प्रकाशन गऱ्यौँ। र त्यसमा चाहिँ हामीले गाइडलाइन, त्यो नेपाली स्कुललाई कसरी पढाउनुपर्छ भन्ने एउटा गाइडलाइन चाहिँ त्यहीँ प्रकाशन गऱ्यौँ। त्यसमा चाहिँ वर्ष दिनमा यो अन्टेरियोमा वर्ष दिनमा 32वटा क्लास हुन्छ, शनिबार शनिबार चाहिँ 32वटा शनिबार पढाइ हुन्छ। त्यो 32वटा शनिबारलाई चाहिँ यो यो कक्षामा यो पढाउने, यो पढाउने भनेर एउटा ड्राफ्ट जस्तो बनायौँ हामीले, उनीहरूलाई यो पढाउनु पर्छ भनेर। अनि त्यसलाई चाहिँ हामीले प्रतिध्वनि निकालेका थियौँ। अनि त्यस पछाडि म 2015-17मा एनआरएन क्यानाडाको भाइस प्रेसिडेन्ट भएँ। अनि मैले भाइस प्रेसिडेन्ट हुँदा चाहिँ हाम्रो त्यहाँ चुनाव हुन्थ्यो। चुनावमा चाहिँ मेरो प्रतिद्वन्द्वीले के गर्छु र मैले के गर्छु भन्ने आफ्नो भनाइ राख्नु हुन्थ्यो भाइस प्रेसिडेन्टको लागि। मैले भने म चाहिँ एनआरएन क्यानाडाको भाइस प्रेसिडेन्ट भयो भने म चाहिँ एउटा नेपाली स्कुल जति क्यानाडामा चलेका छन् तिनीहरूलाई चाहिँ स्कुलको पाठ्यक्रम बनाउँछु र भाषा साहित्य प्रकाशन विभाग भन्ने एउटा गठन गरेर त्यसको संयोजक हुन्छु भनेर भने मैले त्यो चुनावमा भोट मागेँ। अनि चुनावमा मैले जितेर म भाइस प्रेसिडेन्ट भएँ। त्यतिखेर चाहिँ हामीले अनि नेपाली क्यालेन्डर निकाल्यौँ, इङ्ग्लिस क्यालेन्डर नेपाली निकाल्यौँ। अनि त्यस पछाडि हामीले भाषा साहित्य विभागले चाहिँ यहाँ क्यानाडाभरि 22वटा स्कुल नेपाली स्कुल चाहिँ शनिबार शनिबार चल्दो रहेछ, पढाइ हुँदो रहेछ। अटवा मात्रै हामी नेपालीहरूका नेपाली नेपालीका दुईवटा र भुटनी नेपालीका 5वटा क्लास थियौँ, 7वटा दिन्छौँ। अनि त्यसको लागि चाहिँ किताब तयार गर्नुपर्छ भनेर चाहिँ 22वटा ठाउँका विभिन्न प्रोभिन्सका चाहिँ मान्छेहरूको 22जनाको संयोजक, मेरो संयोजकत्वमा एउटा कमिटी बनायौँ र किताब लेख्न सुरु गऱ्यौँ। अनि कार्य विभाजन गऱ्यौँ। यो टोरोन्टोले 1 2 3लाई लेख्ने, विनिपेगले 4लाई लेख्ने, अल्बर्टा र क्यालगरीले 5 र 6लाई लेख्ने, मन्ट्रियल र अटवाले 7 र 8लाई लेख्ने भनेर कार्य विभाजन गऱ्यौँ। तर नाम राख्ने र अगाडि फेसबुकमा अपलोड गर्न चाहिँ साथीहरूलाई हाम्रो प्रवृत्ति नै हो, अहिले मिडियालाई प्रयोग गर्ने प्रवृत्ति राम्रो त्यो सबैतिर गऱ्यो। तर काम गर्नलाई चाहिँ थोरै मान्छे मात्रैले काम गर्ने प्रवृत्ति हाम्रो आचरणै त्यस्तो रहेछ। अनि काम गर्नलाई साह्रै गाह्रो भयो। अनि पछि हामीले नै पहल गरेर फेरि लेखेर अहिले हामीले भाग 1 र भाग 2 यो कक्षा 1देखि 4सम्म यसमा छ, यसमा कक्षा 1देखि 4सम्म छ, यसमा कक्षा 5देखि 8सम्म छ। 8 कक्षासम्म 32 पिरियड वर्षभरिमा पढाउनलाई यसरी चाहिँ यसमा छ। र यो भाग 2मा चाहिँ हामीले के गरेका छौँ भने विभिन्न कन्टिनेन्टका अफ्रिकाको बारेमा, अफ्रिकामा कहाँ नेपालीहरू छन्, के गर्छन्, कति पैसा छन्, अमेरिकाको बारेमा, नर्थ अमेरिकामा कति राष्ट्र छन्, के कसरी चाहिँ कति त्यो भोटको बारेमा थाहा छ मेक्सिकोलाई अमेरिकाको बारेमा लेखा छ, उता अस्ट्रेलियाको बारेमा भीमसिंह शाहको बारेमा सन्दर्भहरू उहाँले लेख्नु भएको छ।
Hi there, how are you guys?
अनि युरोपको बारेमा उत्तर युरोप र दक्षिण युरोप भनेर लेखा छ। त्यसमा चाहिँ एकजना कृष्ण बजगाईले लेख्नु भएको छ, अर्को मधु महादेवी श्रेष्ठले लेख्नु भएको छ। अनि त्यस्तै इजरायल, एसियाको बारेमा इजरायलको बारेमा लेखा छ, त्यस्तै जापानको बारेमा लेखा छ। यसरी सबै कन्टिनेन्टलाई चाहिँ यसमा पार्ट पार्ट बनाएर लेख्यौँ र यसरी प्रकाशन गऱ्यौँ। यो एनआरएन क्यानाडा 2017मा हामी यसरी प्रकाशन गऱ्यौँ। अनि मैले चाहिँ यो कन्सुल नेपालले जुन बुद्ध जयन्ती मनाउने काम जुन सुरु गरिरहेको छ, अनि हामीले सायद तपाईँहरूलाई त्यस्तो महसुस भएको छैन अमेरिकामा। हामीलाई चाहिँ देख्ने बित्तिकै नेपाल कहाँ हो भन्दा नेपाल भनेदेखि त्यो भारतको पार्टमा हो भनेर सोध्छ, धेरैले सोध्छन्। अनि त्यो होइन भनेर प्रत्येकचोटि तिमीलाई माउन्टेन एभरेस्ट भन्ने सबैको थाहा छ भनेर छ, त्यो कहाँ छ थाहा छैन भन्दा त्यो इन्डियाकै ऊ होइन र भन्छ। हो त्यस्तो प्रत्येकचोटि भन्दा भन्दा अनि गौतम बुद्ध नेपालमा जन्मेका हुन् यसरी भन्दा भन्दा चाहिँ चिनाउँदा चिनाउँदा हामीलाई चाहिँ आफै गाह्रो भएको हुनाले मैले एउटा the daughter of Everest भन्ने चाहिँ यो डटर अफ एभरेस्ट भन्ने किताब लेखाएको छ यो बच्चाहरूको बारेमा। यो चाहिँ क्यानेडियन बच्चाहरूले कक्षा 2 3 पढ्न जाँदछन्, तिनीहरूले 700-800 मलाई विद्यालय पुगेका बच्चाहरूले पढ्छन्। यसमा चाहिँ दुईवटा मुख्य दुईवटा कथा छ, एउटा डटर अफ एभरेस्ट र अर्को चाहिँ the light of piece भनेर चाहिँ the light of piece भनेर चाहिँ यसरी लेखाएको छ। यसमा चाहिँ उनीहरूले गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्दा चाहिँ अब गौतम बुद्ध नेपालमा जन्मेका हुन्, यो चाहिँ कपिलवस्तु यसरी छ, लुम्बिनी अञ्चलमा छ यो भन्ने सबै यो कुराहरू चाहिँ यसमा लेखाएको छ। र उनी सबै स्कुलहरूमा यो लाइब्रेरीहरूमा च्याप्टर्सहरूमा यसरी गयो भनेदेखि सानो बच्चामा सानामा पढेका कुराहरू उनीहरूले जिन्दगीभरि सम्झिरहन्छन् र कहिले पनि उनीहरूले फेरि नेपाल भनेको भारतमा छ होइन भनेर यसरी प्रश्न गर्दैन भन्ने मैले चाहिँ ठहराएको छु, मलाई लागेको छ। अनि यसलाई चाहिँ हामीले यो अहिले अब एक हप्ता जतिमा चाहिँ प्रेसमा आउँदै यसलाई मास्टर कपी मैले चाहिँ दिएको यसरी गरेको छ। अब यसलाई चाहिँ हामीले सबै च्याप्टर्सहरूमा र एमाजोन.कममा पनि आएको छ। अब यो चाहिँ विश्वभरि नै अब इङ्ग्लिस भाषा पढ्नेहरूले पढ्न सक्छन् र यसमा 16वटा कथाहरू सङ्ग्रह गरेका छन्। अरू चाहिँ नेपालकै सम्बन्धी नेपालका कुराहरू छन् र दुईवटा चाहिँ मेरो नेपाल चिनाउने खालका कुरा छन्। र अनि म चाहिँ अब पहिलेदेखि साहित्य लेख्न सुरु गरिरहेको थिएँ। यसमा मेरा चाहिँ 6-7वटा कृतिहरू होला। 58 साल 53 सालमा एउटा कविता सङ्ग्रह निकालेँ, 58 सालमा बाल कथा सङ्ग्रह निकालेँ, अर्को 67 सालमा 3टा बाल कथा सङ्ग्रह निकालेँ, अनि 68 सालमै फेरि कथा सङ्ग्रह अनन्त यात्रा भनेर हामी ठुलाहरूको निकालेँ। अनि यो चाहिँ अस्ति भर्खर निक्लेको यो मलसारा घाँसको यो चाहिँ निबन्ध सङ्ग्रह र अब अर्को यो अहिले आउँदैछ।
I don't know what's wrong with that blender. It should be breaking your banana.
र यसरी हामीले नेपाली भाषालाई चाहिँ जोगाउन सकिएन भने हामी यहाँ बाहिर आएर तापनि यो भाषा भन्नेको कस्तो हुँदो रहेछ भने भाषा लोप भयो भने संस्कृतिहरू हाम्रा जे संस्कारहरू सबै लोप भएर जाँदछ।
Cold brew, it has the white on the base, I think. It's got
अहिले तपाईँहरूले टाङ्ग्यानियामा एउटा नेपालीहरूको समुदाय छ, उनीहरू चाहिँ यो second world वारभन्दा पहिला इन्डियामा जब भारतले यो अमेरिका ब्रिटिसले शासन गर्थ्यो भारतमा, त्यतिखेर चाहिँ हरिया बनाएर सिटी मान्छेको काम गर्ने भनेर लगेका छन् थुप्रै मान्छेहरू।
It looks beautiful. I don't understand why it's not mixing. Maybe it needs the egg.
ती नेपालीहरू, ती नेपाली मान्छेहरू अहिले पनि उनीहरूको थर छ, थापा छ, श्रेष्ठ छ, Shakya छ, सबै नेपाली मान्छेका छन्।
Okay, do you know how to make cold brew whipped cream? Where's the recipe card?
तर बोली उनीहरूको नेपाली बोल्दैन, नेपाली बुझ्दै बुझ्दैन।
Pardon?
अहिले त उनीहरू मान्छे चाहिँ अनि नेपालकै संस्कार पूजाआजा पनि गरिरहेछन्, उनीहरूको मूर्ति बनाएका छन्, गरिरहेछन्।
Like although I bet it's not gonna be on
तर त्यो culture मात्रै जोगाउनु खोज्छन्, तर उनीहरूको त दोस्रो तेस्रो जेनेरेसनमा पुगिसक्यो।
How do you know if cold brew doesn't
अनि यसरी हामी पछाडि आएर हामीले चाहिँ भाषा रहेन भने सबै संस्कारहरू सबै अनि चाहिँ सम्पत्ति भनेको भाषा, यो भाषाको द्वारा एउटा विभिन्न ट्रेजरहरू, एउटा सम्पत्ति गार्डन भनेको चाहिँ लोप हुने हुन्छ। त्यसो हुनाले भाषालाई पनि जोगाउनुपर्छ, संस्कारलाई संस्कृतिलाई जोगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अनि हामीले चाहिँ अहिले विभिन्न नेपालमै पनि नेपाली भाषा चाहिँ बिस्तारै इङ्ग्लिसीकरण भएर अङ्ग्रेजीकरण भएर चाहिँ जाँदैछ। त्यसलाई चाहिँ नेपालीहरूलाई पनि नेपाली भाषामा चाहिँ बोल्न पुर्याउनै पर्ने हुन्छ भनेर चाहिँ हामीले क्रान्तिको अभियान पनि चलाइराखेका छौँ। र त्यसमा पनि संलग्न गर्छौँ। र यसरी आज यस्तो यो दिनमा पनि तपाईँहरूसँग भेट भएर यसरी चाहिँ आफ्ना कुराहरू राख्न पाउँदा र यसरी क्यानडा डेमा चाहिँ यो संयोग हुँदा बडा खुसी लागेको छ। र यसमा म तपाईँहरूलाई पुनः ह्याप्पी क्यानाडा डे र हार्दिक स्वागत गर्दै धन्यवाद भन्दै हाम्रो सुभाषजी र यो concern Nepal टिमलाई धन्यवाद यो अमूल्य अवसर दिनु धन्यवाद भन्दै मेरा शब्दहरू यहीँ।
Sorry, is it just coffee, like regular coffee? Yeah? Okay.
धन्यवाद सुरेनजी। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइपुगेका छौँ।
खालि जानकारीको निम्ति मात्रै, कुनै बेला चाहिँ यहाँ चाहिँ न्यु कमर्सहरूको निम्ति भनेर पिल रिजन भन्छ हाम्रो जिल्ला भनौँ न, डिस्ट्रिक्ट। त्यो पिल रिजनको दुईवटा सिटी पर्छ, मिसिसागा, ब्राम्पटन अनि क्यालेडोन। त्यहाँ आउने नेपालीहरूलाई स्कुलमा बच्चाहरू एडमिसन गर्न गाह्रो हुने भएको हुनाले म अनि केही साथीहरू मिलेर हामीले चाहिँ इङ्ग्लिसबाट नेपालीमा पुरै ट्रान्सलेसन गरेर पिल स्कुल डट गभर्मेन्टको उसमा छ, गभर्मेन्टको वेबसाइट छ। त्यहाँ गएर तपाईँले नेपालीमा क्लिक गर्नुभयो भने नेपालीमा टिचरहरूसँग भेट्दा के कुरा गर्नुपर्ने त्यो सबै कुरा नेपालीमा खुल्ता गरिएको छ। त्यो हाम्रो मात्रै होइन, हिन्दी भाषा अर्को भाषा सबले अर्थ गरेर नेपाली भाषामा चाहिँ एउटा गर्ने मौका पाएर त्यो खालि साथीहरूलाई जानकारी गरे। भोलिको दिनमा मैले हुन एनआरएन क्यानाडाको म बस्दाखेरि पनि त्यो चाहिँ नि त्यही कन्सेप्ट चाहिँ हरेक सिटिजमा अथवा हरेक ठुलो सिटीमा जस्तै कि भ्यान्कोभर, अटवा, क्यालगरीमा युज गर्नुहोस् भनेर स्कुलको युज हामीले गर्नुभएको मलाई एकदमै राम्रो लागेको छ। त्यो कन्सेप्ट चाहिँ not only in Canada, हामीले यसलाई चाहिँ ग्लोबली चाहिँ जहाँ नेपालीहरू छौँ त्यहाँ यो किताबहरू पठाउन सक्यो र चाहिँ ग्लोबली यसलाई मुभमेन्ट बढाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। अलिकति म थपिहालौँ।
अब मैले अघि नै भने कार्यक्रमको हामी अन्त अन्त्यतिर आइपुगेका छौँ। हाम्रो अतिथिज्यू खेम भट्टराईज्यू, प्रकाश नेपाल, विश्वराज थापा, तिनजना र उहाँको परिवार सबैलाई यहाँ व्यस्तताको बावजुद पनि यो कार्यक्रममा सहभागी भइदिनु भयो। उहाँको परिवार सबै साथीहरूलाई धन्यवादसहित यो कार्यक्रमको समापन गर्नको लागि म कन्सर्न नेपाल क्यानाडाको संयोजक सुभाष उप्रेतीज्यूलाई अनुरोध गर्छु। यसपछि कार्यक्रम समापन हुन्छ, फेरि पनि हाम्रो अन्तर्क्रिया चलि नै रहन्छ। र यति भन्दै म पनि यहाँहरूसँग झन्डै 2.5 घन्टाको संवाद र मलाई लाग्छ यो इन्जोएबल भयो। वारिपारी काव्य सङ्गम सँगसँगै हाम्रो यो वार्ता सङ्गम पनि है यहाँहरूले सम्पन्न गर्नुभयो गरिदिनु भयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट धेरै धन्यवाद। फेरि फेरि तपाईँहरूसँग यसरी भेटघाट हुनेछ भन्ने पनि मैले आशा राखेको छु।
गोविन्द शिव नाम भन्नु भएन।
पहिले भने
हजुर, नमस्कार सबैजनालाई, स्वागत छ क्यानाडामा। आज क्यानाडा डे र क्यानेडियन साथीहरू सबैहरूलाई ह्याप्पी क्यानाडा डे। सरी, अलिक धेरै समय लिएँ तपाईँहरूको, किनकि घुम्न आउनुभएको, घुम्नलाई बढी समय चाहिने थियो, टाढाबाट आउनु, महत्त्वपूर्ण समय दिएर हाम्रो साथीहरूसँग भेटघाट गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद भन्छु चाहन्छु तपाईँहरूलाई, एमसी लगायत प्रकाश सबै। अनि सबै आज यो चाहिँ महत्त्वपूर्ण दिनमा आफ्नो परिवारसँग बिजी स्केड्युलमा तपाईँहरूले महत्त्वपूर्ण समय दिएर आइदिनु भयो, त्यसको लागि म साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामी घरमा बसेर पनि चियापानी पिइसक्यौँ, तर त्योभन्दा एउटा के चाहिँ एउटा चिनजानको वातावरण भयो हाम्रो साथीहरू बिचमा भन्ने हिसाबले नै हामीले छोटो समयमा एउटा छोटो कार्यक्रम राख्न गयौँ। साथीहरूसँग तपाईँहरूको आज समयहरू राम्रो बितिरह्यो होला, कार्यक्रम राम्रो भयो। फेरि अझै फर्कने तपाईँहरू समय पनि कमी भयो। त मेरो अनुरोध के छ भने नेक्स्ट टाइम आउँदाखेरि अलिकति टाइम लिएर आउनु होला, स्पेसल्ली समर टाइममा क्यानाडा एकदमै राम्रो ठाउँ घुम्नको लागि धेरै यहाँ घुम्ने गर्दछ, ब्युटिफुल ठाउँ छ। अलि समय अर्कोचोटि चाहिँ समय लिएर आउनु होला र हाम्रो साथीहरूसँग चाहिँ धेरै कुराहरू अनि फेरि अझै फर्कने बेलामा पनि तपाईँहरूको चाहिँ यात्रा होला। फेरि अब यो हाम्रो भनेको महत्त्वपूर्ण कुरा एउटा चिनजान नेटवर्कको कुरा पनि हो त्यसले गर्दा सधैँ हाम्रो चाहिँ यो कुरालाई कन्टिन्यू
अब हामी केही सामूहिक फोटोहरू लिएर।
एकछिन कुरा।